कर्णाली प्रदेशलाई आगामी एक वर्षमा पूर्ण साक्षर बनाउने गरी प्रदेश सरकार र स्थानीय सरकार लाग्ने सहमति कर्णाली प्रदेश समन्वय परिषदको बैठकमा भएको छ। बैठकले 19 बुँदे कर्णाली घोषणापत्र जारी गरेको सिमता गाउँपालिकाका अध्यक्ष कविन्द्र कुमार केसीले जानकारी दिनुभयो। बैठकमा प्रदेश र स्थानीय सरकार बीचको समन्वयका लागि मुख्यमन्त्री कार्यालयलाई सम्पर्क बिन्दु बनाउने पनि निर्णय बैठकले गरेको छ। त्यस्तै प्रदेश र स्थानीय तहबीच अन्यलता रहेको राजस्व बाँडफाँड योजना तर्जुमा प्रदेश र स्थानीय तहका योजनाको प्रभावकारी कार्यान्वयनका लागि जिल्ला समन्वय समितिसँग समन्वय गर्ने निर्णय गरेको छ। वर्तमान सुरक्षा व्यवस्थालाई प्रभावकारी बनाउने, भ्रमण वर्ष 2020लाई सफल पार्ने लगायत निर्णयहरू घोषणापत्रमा उल्लेख छ। परम्परावादी कुरीति अन्त्यका लागि दुवै तहका सरकारले प्रतिबद्धता जनाएका छन्। योजनाहरूको व्यवस्थित अनुगमन र मूल्याङ्कन, शिक्षालाई जीवन उपयोगी शिक्षा बनाउने, नैतिक शिक्षा प्रदान गर्ने लगायत निर्णय बैठकले गरेको अध्यक्ष केसीको भनाइ छ। अघिल्लो वर्ष सिकाइको हिसाबले कार्यविधि निर्माण, समन्वय, सहकार्य र सह–अस्तित्वको कमी भएको निष्कर्ष समेत बैठकले निकालेको छ।